यहीँ पड्काइदिएको थियो यार। यता धरी अहिले त धमाका हानिदियो, कता निक्लिने कता त नि, चारैतिर अब तनावै तनाव छ।
कसरी जिन्दगी
ल गाइज, अब यहाँ सुन्दर एरिया पनि यहाँ अब पड्काइरह होइन, मान्छे भागा भाग्छ।
ल जेएनजीको आन्दोलनले गर्दा यो अस्ति ग्यास
हेर त छिर्नै देखाएन यार उता चारैतिर। अब के गर्ने त अब? तपाईँकोमा कति क्लियर आयो, मेरोमा हेर्नु कति अँध्यारो आयो। हेर त धुवा गोलीको। यताबाट चाहिँ आउला नि फेरि पुलिस।
फिल्म लिन आएको हेर्नु।
अलि उताबाट हानेछ कि है भिडभाडहरू यार माछामा। ऊ होइन त्यो पुलिस होइन उहाँनिर होइन,
मान्छे त हिँडिरहेको थियो, धेरै मान्छे देखेर हाने।
गाडी त हिँडेको त नि, फेरि यता किन त हाने त धेरै मान्छे देखेर। ल गाइज, फाइनली हामी यहाँ सुन्धारा एरियामा छौँ होइन। यहाँ सुन्धारामा पनि यहाँ अब निक्लिनलाई गाह्रो छ, यहाँ आन्दोलन जारी छ, गोली पड्किरहेछ। यहाँ तपाईँलाई धुवाँ अघि देखाइहालेँ एकदमै। उहाँ बसिरहेको पुलिसहरू चाहिँ। के छ त प्रेम सर, आन्दोलनमा के छ
आन्दोलन अब यो जेएनजीको
विचार गर्ने? गोली खाला नि अलिक।
आँसु ग्यास हानिरहेको छ। अब बाहिर निक्लिनु पर्ने थियो यसो मेडिसिन लिन, तनाव भयो हेर्नु न, पुरै धुवा धुवा।
ल बसौँ न एकछिन, के हुँदो रहेछ यसो हेरौँ। आँखा पोलेर अब देख्दैन, कत्रो टियर ग्यास।
अलिक ग्यास फाल्दाखेरि पुलिसले आँखा पोलेको, आँसु ग्यास भन्छ क्या त्यसलाई, Tear gas.
अब यताबाट पत्ली गरेर निक्ल्यौँ अर्को ठाउँबाट। काठमाडौँ बस्नु पनि गाह्रो छ गाइज होइन। यहाँ ज्यान हामी त जहिले पनि एक एकवटा प्रब्लम परिरहेको हुन्छ। काठमाडौँमा छ गाइज होइन, अब ज्यान जोखिममा छ, जता हेऱ्यो अब आन्दोलन छ।
मान्छे 16-17 जना मरिसक्यो
अब 17-16 जना मरिसकेको छ होइन, 115-16 जना चाहिँ सिकिस्त घाइते छ।
बिचरा बच्चाहरू।
अब हेर्नु अब यो आन्दोलन कस्तो रूप लिन्छ भन्ने कुरो अब त्यो पछि थाहा हुन्छ। सायद यो आन्दोलनले गर्दा सरकार पनि चेन्ज हुन सक्छ जस्तो लागिरहेको मलाई चाहिँ होइन।
तर
गाह्रो छ होइन,
यस्तो बावजुद पनि हामी आफ्नो फिल्मको लागि आइएछ, तर हामी सफल हुन्छौँ अवश्य।
सफल हुनु पऱ्यो गाइज होइन। सर आउनु आउनु आउनु, उताबाट भगाइरह मान्छे, त्यहाँ नि पड्काइसक्यो। उताको दुलोबाट नि हाने, यताको दुलो नि हाने यार। त्यहाँ हेर्नु त ध्वस्तै भयो पुरै, केही देखाएको छैन। ल पुरै असुरो ग्यास हेर्नु त्यहाँ आमामामा यार, मान्छे भागा भाग्छ ल गाइज होइन।
आँसु ग्यास आएको
यहाँ ज्यान जोगाउन गाह्रो परेर हामी यताबाट उता, उताबाट यता ज्यान जोगाउन हिँडिरहेको छौँ। ल जाउँ अब यताबाट पनि भागा भाग्छ, यताबाट पनि भागा भाग्छ। ल जाउँ ल जाउँ जाउँ जाउँ।
यताबाट आउला फेरि यार।
यताको दुलो भयो उता, उता उताको दुलो यता, ज्यान जोगाउन गाह्रो भयो त यार। अब त्यहाँ पड्काएर यता आयो, फेरि यता नि पड्काइदिएर भनेको
मान्छे देख्दैन भने यो सर्वसाधारणलाई नै पुरा आन्दोलनकारीहरू कि
मान्छे भागा भाग्छ नि।
काठमाडौँ त कस्तो लागेको छ हौ।
त्यही भनेको हामीलाई त जता गए पनि मारै मार परिरह। ल गाइज, यहाँ चाहिँ पुलिस बिट पनि पुरै ध्वस्त बनाइदिएको छ होइन, एकदमै तनाव छ। यतापट्टि बाइक जलाइदिए। यो सुन्दर एरिया पनि एकदमै खतरा छ होइन। अब नयाँ बानेश्वरदेखि माइतीघर मण्डलादेखि लिएर अब भनौँ न यो सिंहदरबारदेखि सबै एकदमै ग्रस्त एरिया भएको, तर यो सुन्दर एरियामा बसेका छौँ हामी, सेफ भनेको झन् यहाँ पनि त्यस्तै रहेछ, तनाव छ गाइज होइन। सेफ चाहिँ छैन है फेरि, कहीँ पनि सेफ छैन, काठमाडौँको भित्र कहीँ पनि सेफ रहन्छ। चारैतिर एउटा जुलुस निक्ल्यो। पहिला पहिला त एउटा जुलुस चाहिँ कस्तो भने अब ठाउँ ठाउँबाट चाहिँ टार्गेटै नयाँ बानेश्वर, माइतीघर मण्डला समथिङ यस्तोमा मात्रै हुन्थ्यो नि त। अहिले त पुरै काठमाडौँ भ्यालीभरि नै ठाउँ ठाउँमै यस्तो रहेछ होइन।
त्यहाँ सुन्धाराको चोकमा पनि आगो लागेको होइन, बाइक पनि आगो लगाइदिएको रहेछ। फेरि अर्को पुलिसको भिड पनि आगो लगाइदिएको।
हामीलाई थाहा भएन, अब थाहा भए त सायद आउँथेन म चाहिँ। अब बाध्यताले पनि यहाँ चाहिँ हामी चाहिँ अब आएको छौँ।
त्यहाँबाट हामी यो साइडतिर आएको छौँ, यो साइडतिर पनि पुरै हङ्गामा भएको जस्तो छ यार।
अब let's see के हुन्छ होइन, भगवान् जानोस्।
न्यु रोड साइड झन् तहस नहस हुन लाग्यो कि अब पुरै मान्छे त पुरै भरिभराउ छ त्यहाँ। पुलिसको गाडी बसिरहेको त्यहाँ। हेर सब आन्दोलन गरेर आएकोहरू सब अब यतातिर नै। यहाँ टियर ग्यास पड्काइसक्यो होला होइन, टियर ग्यास पड्काइसक्यो कि अघि यहाँ पनि सुन्दरातिर त पुरै पड्कायो अघि।
आग लागि लगायो। मान्छे भागा भाग छ ल। किन यता जान देखाएन क्या? ए उता जान देखाएन? यता बाटो ब्लक गरे क्या? उता पुलिसहरू बसेर ब्लक गरे जस्तो छ कि। सबजना यताबाट गएको, उता जान नपाएर कोही कोही चाहिँ उताबाट गएको फेरि। बाइक जलाएको बनाएर ढुट्टो बनाएको छ यार। ए बाइक ध्वस्तै भएछ नि, बुलेट बाइक हो क्या? एफजेड रहेछ। आउनु जाऊँ, आउन आउन। यहाँ नि पुरै ध्वस्तै बनाएछ। अझ निभाउनु नि यो त यार, यत्तिकै छ। प्रहरी गेट रहेछ यहाँ फेरि, प्रहरी बिट चाहिँ पुरै चलाइदिएर यत्तिकै छ यार, निभायो हुन्थ्यो।